Hello, good morning.
Hello.
यहाँ चाहिँ मर्निङ भएको छ है। हामी चाहिँ कफी खाँदैछौँ है उठेर। अब चाहिँ आज हामी घुम्न जाने प्लानिङ छ। हजुरहरूलाई म घुम्न गएको भिडियोहरू, स्पेनको ठाउँहरूको चाहिँ भिडियो राख्दै गर्दैछु, हजुरहरूले हेर्दै गर्नुहोला है त। म चाहिँ अहिले हिमालय तन्दुरी रेस्टुरेन्ट छु है, जुन मैले अघिल्लो भिडियोमा तपाईँहरूलाई देखाइसकेको छु। यो चाहिँ हिमालय तन्दुरी है। म तपाईँहरूलाई के देखाउनु गइरहेको छु भने यहाँको अचम्म चिज भन्दा नि राम्रो चिज के लाग्यो भने मलाई त अचम्म लाग्यो नेपाल देखाएपछि। एभ्री के भन्छ अरे, एभ्री 10 स्टेपमा नभए अब 100 मिटर भनौँ मा चाहिँ यो खेल्ने केटाकेटीहरू खेल्ने पार्क चाहिँ यहाँ हुनैपर्छ। यो त बस्ने है, यिनीहरू रुख हुन्। तपाईँलाई फ्रन्ट क्यामेरा देखाउँछु। यो चाहिँ बसेर ट्याक्क रेस्ट गर्ने ठाउँ। यहाँ बस्दा के गर्दा पैसा लाग्दैन। यो चाहिँ रुखहरू, यहाँ नाइटमा लाइट बल्छ। यो भने पार्क बच्चाहरू। अब यो पार्क अलि पर पनि छ अनि यता पनि छ, त्यो चोक काटिसकेपछि अनि यता पनि छ है। यो चाहिँ राम्रो लाग्यो मलाई यो कन्सेप्ट चाहिँ। खाजा खाँदैछौँ हामी यहाँभित्र। ओके, यो चाहिँ मोरैरा सहरको भ्यू है, डेको भ्यू। यो चाहिँ नाइट भ्यू थियो, अहिले यो चाहिँ डे भ्यू। यो चाहिँ पुनः चाइनिज पसल। ओके, हिमालयन तन्दुरी नेपाली रेस्टुरेन्ट। आज हामी कहाँ जाने?
आज हामी माथि जगबहादुर मामालाई भेट्ने, त्यसपछि ग्वार्लेक जाने।
ल, अब यात्रा सुरु। चाहिँ बाहिरी भ्यू ल, राम्रो आइरहेको। अगाडि सोनल भाइ अनि बाबा भने यो स्पेनको मोरैराको भ्यू। यो चाहिँ कुन ठाउँ हो बाबा यो? डाँडाको सहर। त्यो बाटोमा यो फुल रोपेर नगरपालिकाले होला।
सबै नगरपालिकाले गरेको।
यो चाहिँ पहाडको बस्ती ल। धनी मान्छेहरू बस्ने ठाउँ, पैसा कमाएर। यता पनि छ। हामी चाहिँ यहाँ जगबहादुर मामाको रेस्टुरेन्टमा आइएछ ल। उहाँको चाहिँ यो हो नाम के छ रे यसको बाबा? Everest spicy Indian restaurant चाहिँ जगबहादुर मामाजीको है त। ल, यो चाहिँ प्रवेशद्वार ओपन ल।
यतादेखि लिएर अहिले त भुइँसम्म लाउनु भयो, सानी पाल्नु भएको।
यो चाहिँ बसेर खाने ठाउँ। आहा, सुपारी फुल पनि राख्नु भएको रहेछ। तिहार आउनु लागेर फुले। ल चाहिँ मामाजीको है, जगबहादुर मामाजीको रेस्टुरेन्ट घुम्ने अवसर मिल्यो। सम्पूर्ण चाहिँ भिडियोमा देखाउँछु भित्र पनि है। ल, यो चाहिँ भित्र एरिया। ओ नमस्ते बहिनी। सर ल चाहिँ बसेर खानु। यो चाहिँ बार एरिया। ल, म नेपाली झन्डा चाहिँ जानी देखिन्छ। ए नमस्कार अङ्कल। ल हाम्रो बहिनीलाई हाई भन त। ल, यहाँ हामी चाहिँ जगबहादुर मामाको रेस्टुरेन्टमा आइएको छ। अब यसपछि चाहिँ फेरि हिमालयको नाम छैन अहिले, अर्को बाबाको चाहिँ अर्को रेस्टुरेन्ट सेयरमा बिन्दिया छ सायद, ए माथि त्यो रेस्टुरेन्टमा चाहिँ जान्छौँ हामी फेरि। त्यो पनि म यही भिडियोमै देखाउने छु, थोरै लामो हुनसक्छ है त। ल, तिम्रो नाम के हो भन ल,
एलेक्जा।
यता हेरेर भन त।
हजुर, मेरो नाम एलेक्जा, एलेक्जाको नाम एलेक्स, एलेक्जाको नाम त एलेक्स हो।
हजुरको नाम के गुरुङ हो रे?
एलेक्जा गुरुङ।
हजुरको नेपालमा घर कहाँ हो रे?
बेनीमा।
भेनीमा। ओहो, जानुभयो? कहिले जानुभएको?
मम्मी त जानुभयो, मलाई नि छोड्नु भयो, किन भन्दा मसँग स्कुल छ नि यहाँ।
हो र? हो र?
हो।
ठुली भएर जाने है? हस्,
ठुली भएर जानु भन्नुहुन्छ। बरु यो त साथी छ नि स्कुलमा मोहित, तिनी पनि नेपाली हो नि।
गुड। हो र?
तिनको मम्मी बाबाले कहिले नेपाल जाने हो भन्थिन्, अनि तिनलाई तिनको बाबाले मेसिनबाट धेरै पैसा खर्च गरे तिमीले मेसिनमा खेल्ने खेल्ने गरेर। अनि
त्यस्तो भएर नेपाल जान पाउनु भएन रे?
तिनीहरू नेपाल पाउनु भएन अरे, तिनीलाई धेरै पैसा चाहिन्छ अरे। कहिलेकाहीँ तिनको साथीसँग भयो, साथीले 100 युरोस दियो भने अनि 50 युरो नेपालमा जानु कि 100 कि थाहा छैन कति दियो भने कति पैसा लाग्छ भनेको।
अनि तिम्रो साथी नेपाली बोल्छन् इङ्ग्लिसमा? तिमी दुईजना मात्र नेपाली बोल्छौ?
अनि अरू पनि छन्, एउटा अर्को एउटा बच्चा फर्स्टमा जान्छन्, तिनी पनि नेपाली हो।
गुड,
तिनी नेपाली हो।
ओके। नेपाललाई कतिको मिस गरिरहेछौ?
केटी। नेपालको सबै मसँग एउटा स्कुल छ, त्यही भएर मलाई छोडेर जानुभएको।
गुड।
अनि
लालदाइ त गइसक्नुभयो।
मामाजी पनि यहाँ हुनुहुन्छ। ल,
तपाईँको हो कि कसो?
मामाजीको चाहिँ यो रेस्टुरेन्ट चाहिँ ल मलाई दामी लाग्यो है ठाउँ। हजुरहरूलाई कस्तो लाग्यो? जे होस् नेपालीहरू पनि यहाँ बसेर रेस्टुरेन्ट चलाउन सक्ने हुनुभएको छ।
यहाँ चाहिँ झन् दामी रहेछ यो कागती हो।
यहाँ चाहिँ लोकल भाले है। ल लोकल कुखुरा पनि छ है मामाजीकोमा। ल हो, खटर खटर कराए त कराएन। ल, यो चाहिँ बाहिर बसेर खान मिल्छ है। ल दामी।
घरै हो क्या त बेच्न, अझ यति छिटो बिक्छ नि त्यो त, मान्छे त कुरेर बसेको हुन्छ।
आइन्दा बिन्दामा गएर दर्ता गरेर बस्ने हो, line by line phone गर्छ छ।
line by line बेच्ने पनि होइन।
ए, त्यस्तो सिस्टम है।
त्यो ट्याक्सीवालाले नि मैले फलाना लैजान्छु भन्ने
होइन, त्यो जस्तो लाइसेन्स त्यो मगाउनु पर्ने।
हाई गर्नु।
हाई गरिदिनुहोस्।
हाई, नमस्ते भन्नु।
नमस्ते।
खै हात जोड्नु भएको?
मराइनामा 12वटा।
गुड।
24 घन्टालाई 12वटा भनेको एकदम थोरै हो कि। अब कोही अलिकान्ते जान्छ, कोही भेलेन्सिया जान्छ, कहिले एक घन्टा।
यहाँ चाहिँ जगबहादुर मामाजी हुनुहुन्छ।
तर बार्सिलोनातिर फेरि त्यस्तो हुँदैन।
चाहिँ उहाँको रेस्टुरेन्ट।
त्यही पनि 1 लाख रुपियाँ।
ब्रेस्ट रेस्टुरेन्टदेखि हामी निस्किएको 2 बज्न लागिरह, 1:30 भयो। यो चाहिँ ब्रेस्टको बाहिरी बस्ने ठाउँ। ल, अब हामी कहाँ जाने बाबा? उमाना जाने?
झर्नामा जाने।
बिन्दियामा यहाँबाट जान कता पर्छ? हामी चाहिँ खाबियामा पुग्यो। अब गाडीदेखि झर्दै यहाँ चाहिँ अर्को रेस्टुरेन्ट छ है। म यो पनि देखाउन गइरहेको छु तपाईँहरूलाई। ल, फ्रन्ट क्यामेरादेखि चाहिँ देखाउन अलि राम्रो देखिँदैन, अब ब्याकदेखि है। यो चाहिँ सहर हो, खाबिया सहर। आनन्दको छ। यसमा चाहिँ यो चाहिँ ल यहाँ चाहिँ अर्को रेस्टुरेन्ट छ है बाबाको सियरमा। यसको नाम चाहिँ हिमालय नै थियो अरे, तर अहिले चाहिँ थोरै फरक नाम राख्नुभएको छ, नेपाली बिन्दिया राख्नुभएको छ। ल, यो हो चाहिँ है अर्को रेस्टुरेन्ट ठाउँ, बाहिरी एम्बियन्स आउन हो। चाहिँ यहाँ चाहिँ नेपाली बिन्दिया स्पेसल। यो चाहिँ मेनु है, यहाँ पनि छ मेनु, यहाँ पनि छ। चाहिँ खाबिया सहरको चोकदेखि अलि वर। यहाँ भित्र जाँदैछौँ। ल, चाहिँ बस्ने ठाउँ, यो चाहिँ बार एरिया। ल ल, हाई भनौँ त। ल, हाम्रो ब्रो हुनुहुन्छ उहाँ होला साँच्चै है। चाहिँ यी अर्को चाहिँ बसेर खाने ठाउँ। सबै नेपालीपन झल्किने फोटोहरू है। ल,
यो त नेपालबाटै ल्याएको नि, यो ऊ त्यो दुईटा अनि ऊ उहाँ ढोकाको नेपालबाट ल्याएको।
यो नेपालको कुन गाउँ हो? ल, चिन्नेले कमेन्ट गर्नु होला। यो कुन गाउँ हो? यो त म गयो गयो जस्तो लाग्यो, तर गएन होला होइन। अनि यो चाहिँ यो भलिबल कोर्ट देख्दा चाहिँ गयो जस्तो लाग्यो, तर गएन चाहिँ।
टाढै त्यो गुरुङहरूको होमस्टे चल्ने सुरु सुरुमा।
गुरुङहरूको घान्द्रुक त्यस्तै त्यस्तै लाग्यो कि गयो जस्तो, तर खै कुन ठाउँ घान्द्रुकको? घान्द्रुक त पुगेछु म टक्क। हामी चाहिँ रेस्टुरेन्टभित्र छौँ, बिन्दिया। है। अब यो हो, अर्को चाहिँ आल्तियामा छ, त्यो पनि म तपाईँहरूलाई यही भिडियो मार्फत यही अर्को भिडियोमा देखाउने छु। ओके, आल्तियामा चाहिँ हिमालय नै छ है नाम। ओके, नेपाली रेस्टुरेन्ट बिन्दिया है, योमा चाहिँ खाबियामा भएको रेस्टुरेन्ट। अब यहाँदेखि पनि हामी हिँड्न लागेको अर्को ठाउँमा, आल्तिया भन्ने ठाउँमा। अब यही हो है। अब चाहिँ हामी झर्ना भएको ठाउँमा जान्छौँ होला है त। ल, देख्नुभयो, भित्रको मैले देखाइसकेँ, बाहिरको चाहिँ यस्तो छ। यो चाहिँ यो लोकेसनमा छ। ल, ओहो, बाइक चाहिँ A1 A1 bike छ। यो लोकेसनमा चाहिँ यो छ। ल,